पल्लोमा चाहिँ के छ पल्लो?
यहाँ घाँस काटिदिनु। नमस्ते। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि हामी घूम बालिका प्राथमिक पाठशालाको प्राङ्गणबाट र आज मिड डे मिल दिनुभन्दा अगाडि शिक्षा विभागको निर्देशअनुसार आज स्कुललाई वरिपरि क्लिनिङ पनि गरेर, साफसफाइ गरेर सेनिटाइज पनि हामीले गऱ्यौँ। नगरपालिकाबाट आउनुभएका हाम्रा कन्जर्भेसन डिपार्टमेन्टका कर्मचारीद्वारा उहाँलाई हामी धेरै धन्यवाद पनि दिन्छौँ। विशेष गरेर यो आज जति पनि सेनिटाइज छ र प्राइमेरी पनि गरेर हाई स्कुल पनि हामीले गराइदियौँ। र यसको निम्ति चाहिँ पूर्व पार्षद वार्ड नम्बर 3 का पेमा छोडेनज्यूलाई हामी स्कुल पक्षबाट धेरै धेरै हामी धन्यवाद दिँदछौँ। यसरी नै अब यो कोभिड-19 को दोस्रो लहरमा यो पहिलो हामीले स्कुललाई सेनिटाइज गऱ्यौँ। फर्स्ट लहरमा त हामीले लगातार रूपमा छ सातपल्ट गरेको थियौँ, तर यो दोस्रो लहर चाहिँ अलिकति सङ्क्रमण बेसी नै बढिरहेको छ। र आज विशेष गरेर मिड डे मिल बाँड्नुभन्दा अगाडि अब यो मिड डे मिल चाहिँ 7 तारिकदेखि 11 तारिकसम्म प्रत्येक सरकारी प्राथमिक पाठशालादेखि लिएर एसएसके, एमएसके, माध्यमिक र क्लास 8 सम्मका नानीहरूलाई 7 देखि 11 सम्म बिहान समय 9 बजी, 11 बजीको टाइममा हामी दिइरहेको छौँ। यसले गर्दा प्रत्येक अभिभावकवर्गले त्यस दिन तपाईँहरूले एकदमै मास्क लगाएर, सामाजिक दूरीलाई ध्यान दिएर, सामाजिक दूरी नभनौँ, शारीरिक दूरत्व राखेर र आवश्यक काम परेको बेलामा चाहिँ त्यो दिन चाहिँ तपाईँहरूले चामल लिन आइदिनुहोस् भनी हामी स्कुल पक्षबाट पनि हामी यहाँबाट निवेदन गरिरहेको छौँ। र सरकारले दिने यो सहुलियतहरू तपाईँहरूले यसरी लिनु आइदिनुहोस्। र हाम्रो घूम बालिका प्राथमिक पाठशालाले पनि यसै दिन 7 तारिकको दिन 11 बजीको टाइममा हामी मिड डे मिल बाँड्नेछौँ। आज जति सामानहरू हामी प्याकिङहरू गर्दैछौँ र यसरी नै आज नगरपालिकाले यसरी नगरपालिकाको कन्जर्भेसन डिपार्टमेन्टबाट यसरी आजको समय निकालेर तपाईँहरू आइदिनु भएकोमा पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरेर यस अब कोभिड-19 को दोस्रो लहरमा तपाईँलाई स्कुल पक्षबाट हामी के निवेदन गर्न चाहन्छौँ भने, तपाईँहरू आवश्यक काम पऱ्यो भने मात्रै घरदेखि बाहिर निक्लिदिनुहोस्, नत्र तपाईँहरू घरभित्रै सुरक्षित बसिदिनुहोस्। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, समाजलाई बचाउँ, देशलाई बचाउँ, राष्ट्रलाई पनि बचाउँ। र यो सङ्क्रमणबाट हामी बाँच्नुपर्छ। हामी एक भएर हामी काम गरौँ। र आजको यो जुन चाहिँ हाम्रो साफसफाइ कार्यक्रम छ, यसरी नै हामीले साफसफाइ महिनावारी अब हामी गर्नेछौँ। यसरी नै महिनावारी हाम्रो यहाँ नगरपालिका डिपार्टमेन्टले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र अब यो सरकारी निर्देशलाई हामी ध्यान दिएर हामी आज यो काम सकेर अब हामी चाँडै नै घरतिर लाग्नेछौँ। र आजलाई यो मेरो सानो प्रेस भेला पनि म यतिमै समाप्त गरिरहेको छु।